रूपमा आज यस गृहमा श्रद्धालु उपासक डम्बर बहादुर सुर्यवंशी राना मगर तथा उपासिका नरमती सुर्यवंशी राना मगर ज्यूको गृहमा सपरिवारहरूको सुख शान्तिको कामना गरेर, सुस्वास्थ्य दीर्घायुको कामना गरेर, निरोगिताको कामना गरेर र सम्पूर्ण सुर्यवंशी राना मगरका पितृहरूको निर्वाण कामना गरेर अहिले परित्राण पाठ, कम्मवाचा पाठ पनि सम्पन्न गरिसकेका छौँ। त श्रद्धालु उपासक उपासिकाहरूले विशेष रूपमा तपाईँ हामीहरूले बारम्बार भाविता गर्नुपर्ने, त भगवान बुद्धले पनि बार बार चाहिँ उपदेश गरिराख्नु भएको होइन। अब चार आर्य सत्यको कुराहरू छन्, त चार आर्य सत्यको कुराहरूमा दुःखको कुराहरू चाहिँ छ होइन। त यो संसारमा दुःख छ, दुःखको कारण छ, दुःख अन्त्य हुन्छ, अन्त्य गर्ने बाटो पनि छ भनेर बताइदिइराख्नु भयो। त हामीहरूले यसरी यी चार आर्य सत्यलाई चाहिँ बार बार मनन गरिराख्नुपर्छ अरे। त भगवान बुद्धले चार आर्य सत्यमा नै हेरौँ, दुःख सत्यमा दुःख छ भनेर भन्नुभयो। त दुःख छ भनेर भन्दाखेरि कति प्रकारले दुःख छ रे भन्दाखेरि त 8 प्रकारले दुःखहरू छन् अरे। ल हेर्नुहोस् है, कति प्रकारले रहेछ दुःखहरू?
8 प्रकारले।
जातिपि दुःख, जरापि दुःख, व्याधिपि दुःखो, मरणपि दुःखं, अपियै सम्पयोगो दुःखो, पियै विपयोगो दुःखो, यम्पि छं न लभति तम्पि दुःखं, संखितेन पञ्चोपादान खन्धापि दुःख भनेर बताउनु भएको छ। त 8 प्रकारको दुःखहरूमा जातिपि दुःख अरे। पहिला चाहिँ जन्म हुनु नै के छ? दुःख छ अरे। हेर्नुहोस् है, के छ? जन्म हुनु नै दुःख छ।
जन्म
जन्मनु दुःख, अनि बिस्तारै है जातिपि दुःख, जरापि दुःख, बिस्तारै के हुन्छ? वृद्ध हुँदै आउँछ अरे। वृद्ध हुँदै आउँदाखेरि पनि के छ? दुःख छ होइन।
दुःख छ।
त्यो दुःखलाई चाहिँ हामीले अब चिन्ता गर्ने होइन कि त्यो दुःखलाई चाहिँ अब हामी के गर्नु पर्यो? प्रत्यक्ष हेर्नु पर्यो। त भगवान्ले दुःख भनेर भन्नुभएको थियो। वृद्ध अवस्थामा आइपुग्दाखेरि के रहेछ? यो दुःखै रहेछ। त्यही कारणले भगवान बुद्धले देखेरै भन्नुभएको रहेछ होइन। यो संसारमा वृद्ध नहुने कोही पनि रहेनछ, एक दिन सबै वृद्ध हुनु नै पर्ने रहेछ र त्यो कारणले दुःख भनेको रहेछ भनेर हामीले अब त्यो दुःखलाई चाहिँ हामीले के गर्नु पर्यो? हेर्नु पर्यो।
भक्तानी गर्नु
त्यो दुःखलाई लिएर चिन्ता गर्ने होइन कि ए भगवान बुद्धले भनेको दुःख यही रहेछ भनेर के गर्नु पर्यो?
बुढा
मनमा धारण गर्नु पर्यो होइन। अब यो दुःखबाट चाहिँ हामी कसरी मुक्ति हुने होला भनेर चाहिँ बरु के गर्नु पर्यो?
उपाय गर्नु
त्यसमा चाहिँ बरु के गर्नु पर्यो? चिन्ता लिनु पर्यो। अब यस्तो दुःख कहिले पनि नहोस्, बुढो हुँदाको दुःख नहोस् होइन।
नहोस्।
अब अर्को फेरि रोगी हुँदाको दुःख अरे। ल हेर्नुहोस् है, एउटा जन्म हुँदाको दुःख होइन, एउटा वृद्ध अवस्थामा पुग्दाको दुःख, अनि त्यहाँबाट त रोगी अवस्थाको दुःख। अब रोग लाग्दाखेरि पनि होइन, जति हामी जति चिन्ता गरे पनि, जति दुःख मनाउ गरे तापनि अब त्यो रोगबाट मुक्त हुन्छ त हुँदैन।
हुँदैन।
अब उपाय त खोजिन्छ होइन, कि यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि औषधि खाँदा हुन्छ कि होइन, अपरेसन गर्दा हुन्छ कि भनेर उपाय त गरिन्छ नि। तर त्यो उपाय गर्दा गर्दा पनि त अब सजिलो त छैन, कति दुःख छ नि होइन, कति चिन्ता हुन्छ, कति पिर हुन्छ।
छैन।
त्यो कारणले अब जन्म हुँदाको दुःख, वृद्ध हुँदाको दुःख, अनि त्यहाँबाट त रोगी हुँदाको दुःख। ल हेर्नुहोस् होइन, जातिपि दुःख, जरापि दुःख होइन, व्याधिपि दुःख, मरणपि दुःख। अब मरण अवस्थाको पनि दुःख छ अरे होइन।
भइहाल्यो।
अब हाम्रो मरण कसरी हुने होला होइन, अब न हिँड्दै हिँड्दै मरण हुने हो कि, न बोल्दा बोल्दै हुने हो कि होइन, न सुतेकै ठाउँमा हुने हो कि, अब हामीलाई थाहा छ त?
हजुर। छैन।
थाहा छैन होइन। मान्छेले भन्न त भन्छ नि होइन, अब मर्न पाए हुन्थ्यो भनेर भन्छन् सजिलैसँग, तर मर्न सजिलो छ त छैन, दुःख छ।
हजुर। छैन।
त त्यो कारणले गर्दा अब जन्मनु दुःख, बुढो हुनु दुःख, रोगी हुनु दुःख, मरण अवस्थामा पुग्दाखेरि पनि के छ? दुःख छ अरे।
दुःख छ।
अनि अप्रिय सम्पयोग दुःख रे, फेरि अप्रिय जनहरूसँग मिलेर बस्नु पर्यो भने पनि के छ? फेरि दुःख छ।
त्यो
अब चारैतिरबाट तपाईँ हामीलाई ख्याउ ख्याउ दुःख दियो भने कति गाह्रो हुन्छ हामीलाई, होइन?
गाह्रो
गाह्रो हुन्छ नि हो। अप्रियजनहरूसँग मिलेर बस्नु पर्यो भने पनि के हुन्छ? दुःख हुन्छ अरे।
दुःख हुन्छ।
अनि अर्को फेरि प्रियजनहरूसँग मिलेर बस्दा बस्दैखेरि पनि के हुनुपर्छ? फेरि बिछोड हुनुपर्छ, होइन?
बिछोड हुनुपर्छ।
एक दिन यो संसार छोडेर जानुपर्छ।
जानुपर्छ।
त्यो
त्यो जानु पर्दाखेरि पनि के हुन्छ?
दुःख
शोक हुन्छ,
दुःखै
शोक।
दुःख हुन्छ, पीडा हुन्छ, मन भतभती पोल्छ, होइन?
हजुर।
दुःख हुन्छ कि हुँदैन?
मन
हुन्छ।
हुन्छ।
हो, त्यो कारणले गर्दा बिछोड हुँदा अब प्रियजनहरूसँग बिछोड हुँदाखेरि पनि दुःख हुन्छ अरे। अनि त्यहाँबाट त त्यस्तै गरी पिए दुःख, अनि त्यहाँबाट त यो हाम्रो इच्छाहरू छ अरे, इच्छाहरू पुरा हुँदैन, होइन?
हजुर।
आज यति गरेँ, अझै गर्नु थियो, अझै गर्न पाए हुन्थ्यो, होइन? अब हरेक किसिमले नि एकपछि अर्को चाहिँ इच्छाहरू बढ्दै बढ्दै जान्छ, त्यो इच्छा हाम्रो पुरा कहिले पनि हुँदैन अरे।
कहिले
त्यो इच्छा पुरा गर्नेतिर लाग्दा लाग्दै अब होइन सङ्घर्ष गर्दा गर्दै हाम्रो जीवन के हुन्छ?
खतम
अन्त्य हुन्छ, खतम हुन्छ, होइन? अब त्यो कारणले गर्दा यो इच्छाहरू पुरा नहुँदाखेरि पनि, पुरा नहुनु पनि के छ?
त्यो पनि
दुःख छ, होइन? अनि त्यहाँबाट अन्तिममा चाहिँ के हो भन्दाखेरि हाम्रो यो पञ्चस्कन्ध शरीर, हाम्रो शरीर होइन, यो धारण गरिएको शरीर दुःख छ अरे।
हजुर। हजुर।
अब उठ्दाखेरि पनि ऐया भन्नुपर्छ, बस्दाखेरि पनि के भन्नुपर्छ?
ऐया भन्नुपर्छ।
ऐया भन्नुपर्छ, होइन? भनेपछि यो शरीर नै के छ?
दुःख।
दुःखको घर छ।
दुःखै
त्यो कारणले भन्तेले भन्नुहुन्थ्यो नि, होइन, दुःख भनेको घिन लाग्दो काम नलाग्ने भनेर।
काम
अब यो बिस्तारै बिस्तारै हाम्रो शरीर के हुँदै जान्छ?
नलाग्ने
काम नलाग्ने घिनलाग्दो भएर जान्छ।
काम नलाग्ने।
जान्छ कि जाँदैन?
जान्छ।
जान्छ नि। अब हाम्रो पहिलाको सानो बालककालको जस्तो छाला छ त? छैन।
छैन।
बालककालमा त कति माया लाग्ने, होइन, सबैले मही खाने हुन्थ्यो।
हजुर।
अब बुढा वृद्ध भएपछि कसैले मही खान्छन् त? कति राम्रो भन्छन्, भन्दैन नि, होइन? किन अब घिनलाग्दो हुँदै आयो अब, होइन?
हजुर।
अब दुःखले पनि भरिभराउ हुँदै आयो।
भर भएर आयो।
त्यो कारणले भगवान बुद्धले यी 8 प्रकारका दुःखहरू चाहिँ के गर्नुभएको छ? बताइदिनु भयो। अब यो दुःखलाई तपाईँ हामीले चाहिँ हेर्ने हो, यसलाई अब पीर चिन्ता गर्ने चाहिँ होइन। ए भगवान बुद्धले यसैलाई दुःख भन्नुभएको रहेछ भनेर चाहिँ तपाईँ हामीले के गर्नु पर्यो?
यो पनि यता आइज, यता आऊ यहाँ।
बार बार मनन गर्नु पर्यो।
यहाँ बस।
अब यो दुःखबाट अन्त्य हुने बाटो, अब यो दुःख चाहिँ अन्त्य हुन्छ अरे। अब यो चाहिँ कारण पनि छ अरे। यो दुःखको कारण चाहिँ के छ भन्दाखेरि यो 8 प्रकारको दुःखको कारण तृष्णा अरे। तृष्णा होइन, काम तृष्णा, भव तृष्णा, विभव तृष्णा। अब काम तृष्णाको कुरा गर्ने हो भनेदेखि अब काम तृष्णा भन्नाले ए मेरो छोरा, मेरो छोरी, मेरो घर, मेरो बार भनेर त्यसमा मात्रै चिन्तित भइराख्ने।
सीमै छैन। मेरो भन्दा भन्दै
अब त्यसैले पनि के ल्याउँछ? दुःख ल्याउँछ, ल हेर्नु होइन।
कहाँ
अब मेरो छोरा, मेरो घर, मेरो बार होइन, मेरो सम्पत्ति भनेर, मेरो परिवार भनेर त्यसमा अब आसक्ति हुनु भएन, होइन।
त्यो त सुख हुन मिल्दैन।
अब त्यति मात्रै नभइकन अब खानेमा ए मिठो मिठो खान पाए हुन्थ्यो, राम्रो राम्रो देख्न पाए हुन्थ्यो, राम्रो राम्रो सुन्न पाए हुन्थ्यो भने त्यसमा मात्रै फेरि तानिने हो। त्यो सबै के हो? काम तृष्णा, ल हेर्नु, त्यसले पनि यो दुःखहरू ल्याउँछ अरे, होइन।
ल्याएकै छ, ल्याएकै छ।
अनि अर्को चाहिँ काम तृष्णा, भव तृष्णा। भव तृष्णा भनेको चाहिँ अब यो जीवनमा दुःख पायौँ नि त, होइन, दुःखको अनुभव गऱ्यौँ, ए यो जीवनमा म चाहिँ दुःख पाएँ, गरिब भएँ, होइन, रोगी भएँ, वृद्ध अवस्थामा पुगेँ, त्यस्तो त्यस्तो चिन्ता नगरेर अर्को जीवनमा चाहिँ बलियो हुन पाऊँ, हट्टाकट्टाको हुन पाऊँ, धनी हुन पाऊँ, होइन, अरबौँको मालिक हुन पाऊँ भनेर के गर्ने?
हजुर। पर्दैन अब खाना खाने।
फेरि त्यो
एउटा धुप, एउटा केरा फलफुल चढाएर घुमाएर, होइन, कामना गर्ने, माग्ने हो। त्यो माग्ने चाहिँ के हो? भवतृष्णा। अब अर्को जन्म मागेको नि, होइन, अर्को जन्ममा त बलियो होस्, छोरा छोरी परिवार र सम्पत्ति, होइन, सबै चिज केही कमी नहोस् भनेर।
हजुर। हजुर। हजुर।
अब कमी नभए तापनि रोगी हुनुपर्छ कि पर्दैन?
पर्छ।
बुढो हुनुपर्छ कि पर्दैन?
त्यो पनि भइहाल्छ।
पर्छ।
अनि त दुःख त आयो कि आएन? आयो नि, होइन।
आयो।
सम्पत्ति मागेर मात्रै सुख हुने रहेछ?
हुँदैन।
नहुने रहेछ। छोराछोरी परिवार मात्रै मागेर सुख हुने रहेछ?
त्यो
हुँदैन।
नहुने रहेछ। ती भनेको त क्षणिकको सुख, फेरि दुःखको अनुभव त गर्नु परिहाल्छ, होइन। अब अर्को विभव तृष्णा। विभव तृष्णा भनेको चाहिँ फेरि अब कसले स्वर्ग देखेको छ र कसले नर्क देखेको छ र भनेर फेरि कुनै चिजको विश्वास नहुने, आस्था नहुने, होइन। उसले राम्रो पनि गर्ने, नराम्रो पनि गर्ने, त्यस्ता व्यक्तिहरूले राम्रो भन्दा धेरै नराम्रो काम नै गर्छ र फेरि यो दुःख संसारमा हुनुपर्छ। त त्यो कारणले गर्दाखेरि अब यो तृष्णा भन्ने चिजलाई चाहिँ मेटाउनुपर्छ।
अब मेरो छोरा, मेरो होइन छोरी, मेरो बुहारी होइन, मेरो परिवार, मेरो जहान, मेरो यत्रो घर, यत्रो सम्पत्ति भनेर अब त्यसमा चाहिँ मन तानिनु हुँदैन।
भएन।
अब मिठो खाने, मिठो लाउने होइन, मिठो सुन्नेमा पनि अब तानिनु हुँदैन।
भएन।
अब अर्को जन्म माग्ने काम पनि गर्नु हुँदैन होइन।
भएन।
अब फेरि कर्म र कर्मको फलप्रति अविश्वास राख्ने पनि गर्नु हुँदैन। मैले राम्रो काम गर्यो भने राम्रै हुन्छ, नराम्रो काम गर्यो भने नराम्रै हुन्छ भनेर कर्म र कर्मको फलप्रति विश्वास पनि हुनुपर्छ र राम्रो काममा मन लगाउनुपर्छ, जानुपर्छ।
हुनुपर्छ, जानुपर्छ।
र यसरी गर्यो भने त्यो दुःखबाट हामी छुटकारा हुन पाउँछौँ, सक्छौँ रे। अब त्यो छुटकारा हुनको लागि मार्गहरू छ अरे। अब मार्ग चाहिँ के हो भन्दा दान, शील, भावना। छोटकरीमा भन्दाखेरि त्यसमा पनि अष्टाङ्गिक मार्गहरू छन्।
हजुर।
छोटकरीमा चाहिँ दान, शील, भावना, दान पुण्यहरू गर्ने, त्यो दुःखबाट मुक्त हुनको लागि, शील पालन गर्ने, अब भावना मनमा गुनिराख्ने, भाविता गर्ने, ध्यान बस्ने। अब होइन, अब उपासक उपासिका अहिले वृद्ध उमेरमा आइपुग्नु भयो नि त होइन, यो उमेरमा बाहिरको कुराहरू चिन्तना गर्ने होइन, मनलाई चाहिँ अब एक चित्त एक मन गर्ने होइन, बरु भगवानको गुणलाई सम्झिने, धर्मलाई सम्झिने, सङ्घहरूलाई सम्झिने।
अहिले नचढ्नु
ए हामीले यति दान पुण्यहरू गरेका थियौँ, यति हामीले समाजसेवाको कामहरू गरेका थियौँ, त्यो आफूले राम्रो गरेको कामहरूलाई के गर्ने, सम्झना गर्ने, बरु त्यसलाई सम्झिने र मनमा के जगाउने, प्रीति जगाउने।
सम्झना।
प्रीति जगाएर यो दुःख संसारबाट चाहिँ छुटकारा हुन पाऊँ भनेर के गर्ने, कामना गर्ने होइन।
कामना गर्ने
त्यो बाहिरको विषयवस्तुहरू, चिन्तनाहरू, अब छोराछोरीलाई के गर्नुपर्ने होइन, जति गर्नु थियो गरिसक्नु भयो होइन, अब सम्पत्ति जोड्नुपर्ने जति जोड्नु थियो गर्नुभयो, अब यो उमेरमा आएर के गर्नुपर्छ अब भन्ने त्यस्तो चिन्तना गर्नु हुँदैन।
सिद्धियो, त्यो पनि भइसक्यो,
हुँदैन,
जति गर्नुभयो गर्नुभयो, अब
सिद्धियो।
गरिसक्यो।
सिधै होइन। अब त्यो कुराहरूलाई, बाहिरको कुराहरूलाई अब सोच्ने होइन। अब यो उमेरमा धर्मको कुराहरू बरु मनमा गुन्ने होइन, के गर्ने, धर्मको कुराहरू।
धर्मको कुरा
ए अब हाम्रो काम भनेको अब यो उमेरमा आउँदाखेरि धर्मको कुराहरू गर्ने, ध्यान भावना गर्ने, मनलाई के गर्ने, शुद्ध बनाउने, बाहिरको कुराहरू झमेलाहरू अब के गर्ने, बिस्तारै पछाउँदै जाने,
त्याग गर्ने,
त्यसलाई छोडिदिने।
छोडिदिने त्यो समय भएको हुनाले अब यहाँहरूले पनि त्यो कुराहरू चाहिँ मनमा राख्नुपर्छ। त भगवान बुद्धको समयकालमा पनि त्यस्ता उपासक उपासिकाहरू हुनुहुन्थ्यो र नकुल माता नकुल पिता भन्ने उपासकहरू हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ एक समयमा भगवान बुद्ध चाहिँ कहाँ बस्नुहुन्थ्यो भन्दा सुमसुमार गिरी भन्ने नगरमा भेषकला मृगदावनमा बसिरहनु भएको थियो रे। त्यो बेलामा नकुल पिता गृहपति जहाँ भगवान हुनुहुन्थ्यो त्यहाँ चाहिँ पुगे। तिनीहरू पनि वृद्ध भइसकेका थिए। पहिला त्यो नकुल पिता नकुल माता भन्ने उपासक उपासिका, त्यो उहाँ उपासक उपासिका जहाँ जाँदाखेरि पनि सँगै जाने होइन, परिवारमा एकदम सुख शान्ति भएको त्यस्तो उपासक। अनि त्यहाँबाट त अब दुवैको कुरा बुझ्ने भनौँ न, श्रीमानले यस्तो गरौँ भन्दा अब आफ्नो जहानले पनि स्वीकार गर्ने, अब जहानले यस्तो गरौँ भन्दा श्रीमानले पनि स्वीकार्ने भनौँ न, दुवैको मन एउटै भएको त्यस्तो परिवारहरू हुनुहुन्थ्यो।
हजुर। एउटा।
र अनि भगवान बुद्ध हुनुभएको ठाउँ पुगेर त्यहाँ पुगेपछि भगवानलाई अभिवादन गरेर एक छेउमा टुटुक बसेर भगवानको छेउमा बसेका नकुल पिता गृहपतिले भगवान बुद्धलाई बिन्ती गर्यो रे। त कसरी बिन्ती गरे भन्दा भन्ते रे, म जरा जीर्ण बुढो छु रे, जन्मले पनि जेठो छु रे, उमेर चाहिँ पुगिसकेको छु, तिनै वैसा चाहिँ बितिसकेको छु, आतुर अथवा बेचैन व्याधिग्रस्त काय छु, सधैँ रोगी छु, रोगको कारणले गर्दा नै भगवानको र मनोभावनीय अथवा जसको सत्सङ्गत वा दर्शन गर्दा मन हलुङ्गो हुन्छ त्यस्ता भिक्षुहरूको नित्य दर्शन गर्न आउन सक्दिनँ भन्ते भनेर प्रार्थना गर्यो। ल हेर्नु त, पहिला त दिनको एकचोटि पुग्ने हाम्रो उपासक उपासिका पनि होइन कति बिहार जानुहुन्थ्यो, अब अहिले त बिस्तार बिस्तार शरीरले सक्नुहुन्छ त सक्नुहुन्न। अब यो अब त्यो बेलामा नकुल पिता पनि त्यस्तै, ल हेर्नुहोस् त, जाने इच्छा त पहिला सधैँ गइराख्ने, अब अहिले जान सक्दैन होइन।
मन पुगे पनि हामी पुग्ने नसकी यहाँ पुग्यो।
अब त्यसरी प्रार्थना गरे, अब म अहिले सक्दिनँ, उमेरले पनि जेठो भइसकेँ, ल हेर्नु शरीर पनि जीर्ण भइसक्यो भन्दै अब आउने इच्छा हुँदाखेरि पनि बिहारमा भगवानको दर्शन गर्न, सङ्घको दर्शन गर्न आउन नसक्ने भएँ, अब म सक्दिनँ भन्ते भनेर भने। अनि मलाई भगवानले चाहिँ अववाद रे अनुशासन दयापूर्वक सम्झाइ बुझाइ केही कुराहरू चाहिँ उपदेश गर्नुहोस्। म यसरी अब बिहारमा आउन सक्दिनँ, भगवान मलाई चाहिँ अलिकति उपदेश दिनुहोस्, मलाई सम्झाउनुहोस्, मैले के गर्न सक्छु होला हैन, मलाई के गर्दा चाहिँ राम्रो हुन्छ होला भनेर प्रार्थना गरे। अनि जुन मेरो निम्ति दीर्घकालसम्मको लागि हित सुख चाहिँ होस् रे। ल हेर्नु त कसरी प्रार्थना गरेको छ हैन नकुल पिताले, मेरो चाहिँ दीर्घकालसम्मको लागि के होस्, सुख
हजुर भन्ते।
आखिरसम्मको लागि
होस्, हित होस्, कल्याण होस्, मलाई त्यस्तो उपदेश चाहिँ दिनुहोस् भनेर नकुल पिताले चाहिँ प्रार्थना गरे। अनि त्यस बेलामा गृहपति रे त्यस्तै हो रे, यस्तै हो यो शरीर जहिले पनि दुःखपूर्ण रे, रोगले ग्रस्त तथा बेचैन छ रे। ल हेर्नु त, यो शरीर के रहेछ हाम्रो, दुःखपूर्ण पनि छ, रोगले पनि ग्रस्त छ, के हुन्छ, बेचैनी पनि छ रे, त्यस्तो छ।
छ।
र यो शरीर फुल जस्तै सूक्ष्म छविले ढाकिएको छ रे। ल हेर्नु त, फुल जस्तै सूक्ष्म छविले ढाकेको छ रे। अनि त्यहाँबाट त रोगै रोगले भरिएको यो शरीरले परिहरण परिपालन गर्दा एकछिन मात्र आरोग्य भएको थाहा पाउन सके अरू के चाहिन्छ र भनेर भन्नु। हेर्नु त, त्यो फुलले ढाके जस्तै रे हाम्रो यसो छालाले बाहिरबाट ढाकिराखेको। अब यो हाम्रो छाला निकालिदियो भने कस्तो हुन्छ होला होइन?
छैन, केही छैन।
जस्तै अहिले छाला भएको कारणले चाहिँ फुलले ढाके जस्तै भइराखेको छ अरे। अब यो उमेरमा आइपुग्दा एकछिन मात्रै सुखको अनुभव गर्ने पाएछ भने पनि त्यही नै ठुलो कुरा हुन्छ भनेर भगवान बुद्धले के भन्नुभयो, सम्झाउनु भयो। ल हेर्नु त, अनि त्यहाँबाट त यसरी त्यसकारण तिमीले रे यस्तो सिक कि आतुर रे रोगग्रस्त बेचैन काय भएको मैले चित्तलाई आतुर निरोग चैन पारी बसाउला अरे। ल हेर्नुहोस् त, अनातुर भएर, अब यो शरीर चाहिँ आतुर रोगले ग्रस्त भएर दुःख पाएर बसे तापनि मनमा चाहिँ अनातुर भएर रे, मेरो मनलाई चाहिँ मन चाहिँ एकदम स्वच्छ भएर नि, निडर भएर, बुढो भए तापनि म बुढो भएको छैन भने जस्तै नि, मनलाई चाहिँ के गरेर बलियो बनाएर बस्ने काम गर्नु हैन। म चाहिँ अब मन शरीर बुढो भए तापनि मन बुढो भएको छैन भनेर बसाउला भनेर मनमा राख्नु रे।
त्यो त बाँच्ने उपाय भयो, बाँच्ने उपाय भयो त्यो त।
भगवानले चाहिँ त्यस्तो उपाय दिनुभयो। अब शरीर चाहिँ त के छ, आतुर छ हैन, अब एकदम जीर्ण भइसकेको छ, उठ्न पनि सकिन्न, बस्न पनि सकिन्न, तर मन चाहिँ के गर्नु पर्यो रे, मन चाहिँ बलियो ठुलो, अझै पनि म बुढो भएको छैन, अझै पनि म तगडै छु भन्ने मन चाहिँ गरेर बस्नुपर्छ अरे।
उसलाई भएको उच्च छ, सक्छु भनेर
ल हेर्नुहोस्, अनि नकुल पिता गृहपति भगवानको उपदेश भाषणलाई अभिनन्दन गरेर तथा अनुमोदन गरेर आसनबाट उठेर भगवानलाई चाहिँ अभिवादन र प्रदक्षिणा ढोक वन्दना गरेर जहाँ आयुष्मान सारीपुत्र हुनुहुन्थ्यो त्यहाँ चाहिँ गएर त्यहाँ पुगेर अनि पुगिसकेपछि आयुष्मान सारीपुत्रलाई अभिवादन गरेर एक छेउमा चाहिँ बसे। र अनि एक छेउमा बसेका नकुल पिता गृहपति आयुष्मान सारीपुत्रले सोधेको प्रश्नको चाहिँ उत्तर दिए रे नकुल पिताले। हे गृहपति, तिम्रो सुख प्रसन्न इन्द्रियहरू पनि प्रफुल्लित छन् रे, मुख वर्ण पनि निर्मल छ, परिशुद्ध देखिन्छ, आज भगवानबाट उपदेश सुन्न पायो कि क्या हो भनेर सोध्यो रे सारीपुत्र भन्तेले।
हजुर।
नत्र पहिला त मुख के थियो,
हजुर।
छैन।
अँध्यारो, ए म बुढो भएँ,
अँध्यारो थियो।
के
वृद्ध भएँ, रोगी भएँ भनेर चिन्ता गरेर बसेको मान्छे भगवानको उपदेश सुनेर चाहिँ के भयो रे, एकदम
एकै एकै नै
खुसी भयो।
बुढो मान्छे पनि बुढो भएको छैन कि जस्तो भएर रे होइन, हाँसी खुसी भएर अब पहिला हिँड्न नसक्ने पनि ढकढक हिँडेर आएको देख्दाखेरि अनि सारीपुत्र पनि अचम्म भएर ए भगवानको उपदेश सुनेर आयो कि के हो भनेर सोध्यो रे।
सक्यो,
ल हेर्न त, भगवानको उपदेश सुनेपछि के हुने रहेछ,
त्यहाँसम्म शक्ति हुँदैन,
शरीर बुढो भयो भने मन चाहिँ के हुने रहेछ, बुढो नहुने रहेछ। अब भगवानले पनि त्यस्तै उपदेश दिनुभएको नि त होइन।
बलियो।
अब शरीर त आतुर छ, रोगले ग्रस्त छ, तर मन चाहिँ मेरो मन बेचैनी पनि छैन होइन, रोगग्रस्त पनि छैन, मेरो मन चाहिँ बलियो छ है, एकदम मेरो मनमा चाहिँ सुख छ है भनेर सुखपूर्वक मनलाई चाहिँ राखेर बसौँला भनेर त्यस्तो चिन्ता नगर्नुपर्छ अरे। भनेपछि त्यस्तो उपदेश सुनेर नकुल पिता वृद्ध भएको, जीर्ण भएको मान्छे, हिँड्न नसक्ने मान्छे पनि के भयो, हाँसी खुसी बसिराख्यो रे।
हजुर।
अनि त्यहाँबाट त भन्थे किन नपाउनु नि, भर्खर मात्र मलाई भगवान्ले चाहिँ धर्मकथाको अमृत उपदेशद्वारा अभिषिक्त चाहिँ गर्नुभएको छ। हे गृहपति रे, कस्तो धर्मकथा भनेर फेरि सोध्यो। भन्ते रे, म भगवान कहाँ गएको थिएँ, त्यहाँ पुगिसकेपछि भगवानलाई अभिवादन गरेर एक छेउमा बस्दाखेरि भगवानलाई मैले बिन्ती गर्दाखेरि मलाई चाहिँ यस्तो भन्नुभयो, भन्ते रे म जीर्ण छु। मैले यस्तो प्रार्थना गरेँ, म जीर्ण छु, बुढो छु, आतुर छु भनेर भन्दाखेरि त्यो बेलामा चाहिँ मलाई भगवान बुद्धले चाहिँ उपदेश दिनुभयो रे। कस्तो दिनुभयो भन्दाखेरि त गृहपति रे यस्तै हो, यस्तै हो, शरीर जहिले पनि दुःखपूर्ण छ रे। हाम्रो शरीर के छ? जहिले पनि दुःखपूर्णै छ। कहिले यता दुख्छ, कहिले यता दुख्छ, होइन, कहिले टाउको दुख्छ, कहिले खुट्टा दुख्छ। के छ? हाम्रो शरीर चाहिँ दुःखपूर्ण नै छ, रोगग्रस्त छ, बेचैनी छ हाम्रो शरीर। तर पनि यो शरीर फुल जस्तै सूक्ष्म छविले ढाकिएको छ अरे, रोगै रोगले भरिएको छ अरे। यो शरीर परिहरण गर्दा अरे एकछिन मात्र आरोग्य भएको थाहा पाउन सके अरू के चाहिन्छ र भनेर भगवानले सम्झाउनु भयो। यसरी दुखित हुँदा हुँदैखेरि पनि एकछिन मात्रै सुखको अनुभव गर्न पाएछ भने त्योभन्दा ठुलो के चाहियो र भनेर भन्नुभयो। र त्यसै कारणले त्यति मात्रै नभनिकन आतुर काय भएको मैले चित्तलाई चाहिँ अनातुर पारेर बसौँला, यति नै तिमीले चाहिँ सिक्न सक्नुपर्छ भनेर चाहिँ भगवानले उपदेश दिनुभयो रे। यो शरीर जे जस्तो भए तापनि मन चाहिँ नआतिकन, आतुर नभइकन, मनलाई बेचैनी नगरिकन एकदम आनन्दपूर्वक चाहिँ बसौँला भनेर मात्रै सम्झिराख्नु रे। त्यति भए पुग्छ भन्दाखेरि मेरो मन चाहिँ अहिले आनन्द भइराखेको छ, एकदम खुसीले गदगद छ। शरीरमा रोग भए तापनि म निरोगी नै भएको छु कि, रोग मेरो सबै हट्यो कि भन्ने जस्तो भइराखेको छ भनेर सारीपुत्रलाई चाहिँ उपदेश दिनुभएको थियो। त त्यो कारणले अब हामी यो उमेर तक आइपुग्दाखेरि पनि मलाई दुःख भयो होइन, गाह्रो भयो भनेर मनमा नराख्नुहोस्।
छैन।
यो के हो? स्वभाव धर्म हो, प्रकृतिको धर्म हो। जन्मेपछि एक दिन सबै के हुनुपर्ने? वृद्ध हुनुपर्ने, रोगी हुनुपर्ने, होइन, मरण अवस्थामा पुग्नुपर्ने। यो त सबै सारा संसारमा तपाईँहरूले देखिराखेको, भोगिराखेको, होइन? त्यो कारणले गर्दा अब शरीर जस्तो भए तापनि मनलाई चाहिँ के गर्नु पर्यो? उपासक उपासिकाहरूले मन चाहिँ बलियो बनाउनु पर्यो, मनलाई चाहिँ ठुलो बनाउनु पर्यो। यति गर्न सक्यो भने उपासक उपासिकाहरू अन्तिम जीवन तक पनि के हुन सक्नुहुनेछ? सुख शान्ति सुखी चाहिँ हुन सक्नुहुनेछ। किनभने भगवान बुद्धले त भन्नुभएको यो संसारका मानिसहरू त दुःखबाट मुक्त हुने इच्छा गर्दैनन् अरे, दुःख संसारबाट यी क्षणिक क्षणिक सुखलाई मात्रै भोगिराखेको हुन्छ अरे। र तपाईँ हामीलाई चाहिँ गोठालोले गाई बस्तुलाई धपाउँदै धपाउँदै खेद्दै कहाँ पुर्याउँछ?
खेद्दै लग्यो।
जङ्गलमा पुर्याउँछ।
पुरै त पुर्याउँछ,
जङ्गलमा पुर्याइराखेको हुन्छ। त तपाईँ हामीलाई पनि, हामीले चाहिँ देखेका छैनौँ, हाम्रो पछाडि पनि गोठालो छ। के को गोठालो भन्दाखेरि त वृद्ध हुँदै आउँदाको गोठालो, रोगी हुँदै गोठालो, मरण अवस्थाको गोठालो। त्यो गोठालोले चाहिँ हामीलाई के गर्दैछ?
लखेट्छ।
लखिटिराखेको छ। तपाईँ हामीले देखेको छैन।
खेद्दैछ।
वृद्ध गोठालो, रोगी गोठालो, मरण गोठालो। अब अन्तिममा कहाँ पुर्याउँछ? मरण तकनमा पुर्याएर छोडिदिन्छ त्यो गोठालोले।
मर्छ। सिद्धि।
हेर्नुहोस् है त, हाम्रो जीवितेन्द्रिय, हामी त अहिले त बाँचिरहेका छौँ नि त, होइन, हाम्रो जीवन छ नि त। त्यो जीवनलाई पनि रे रुखको हाँगालाई बन्चरोले काटे जस्तै के गरिरहेको छ? काटिराखेको छ। त यो त हामीले देखेको छैन हो, होइन? त्यो काटिराखेको छ। त त्यसलाई चाहिँ तपाईँ हामीले के गर्नु पर्यो? देख्नु पर्यो। र अब बाहिरका यो विभिन्न प्रकारका झमेलाहरूलाई सबै त्यागेर अब एक चित्त एक मन भएर मनलाई बलियो बनाएर, मनलाई चाहिँ शान्त बनाएर चाहिँ राखेर बस्न सकेको खण्डमा चाहिँ तपाईँ हामीहरू होइन के हुन्छौँ? यो दुःख संसार चक्रबाट होइन, अहिले त हामी मनुष्य जीवन पाएको सबै कुरा बुझ्न सक्छौँ नि त, होइन? यो दुःखलाई पनि बुझ्न सक्छौँ। त यो दुःखबाट छुटकारा हुन सकोस् होइन भनेर कामना गरिकन भगवान बुद्धले उपदेश गर्नुभएको जुन मार्ग अनुसारले श्रोतापत्ति, सकृदागामी, अनागामी, अरहन्त भन्ने मार्गहरू छन्। यी मार्गहरू प्राप्त गरेर जुन भगवान बुद्धका समयकालमा उपासक उपासिकाहरू जस्तै अनाथपिण्डिक महाजन होइन, उहाँ उपासकले जति बुद्ध धर्ममा योगदान दिनुभयो, त्यो योगदान दिए अनुसारले उहाँहरू चाहिँ देवलोक पुग्नुभयो।
सानो हुन्छ क्या है? तर यस्तो टेबल भयो भने सजिलो हुन्थ्यो। भन्थे त तल बस्न पर्यो फेरि।
देवलोक पुगेर पनि देवपुत्र भएर जेतवन विहारमा आउनुहुन्थ्यो अरे, होइन?
यो त तल बस्न पर्यो।
जेतवन विहारमा आउनु हुँदाखेरि ओहो होइन, देवता भएर पनि हेर हामीले गरेको कारणबाट कति सयौँ हजारौँ लाखौँ मानिसहरूले धर्मको कुराहरू सिक्न पाएको छ, हैन?
यो त तल बसेर खाने होला।
कति चाहिँ शीतल ठाउँ छ, कति शान्त ठाउँ छ भनेर त्यो देवता पनि त्यो देवता भएर त्यो ठाउँमा आउँथ्यो रे, हैन? के को कारणले? उहाँहरूको कुशल कर्मको कारणले गर्दा। त आज यहाँहरूले पनि आफ्नो गृहमा निमन्त्रणा गर्नुभएर यसरी भिक्षु सङ्घहरूलाई भोजन दान गर्दै हुनुहुन्छ। त यसरी गरेको कुशल पुण्यको आनुभावद्वारा सदा सर्वदा चाहिँ सुख होस्, शान्ति होस्, निरोगी होस्, दुःख भय अन्तरायहरू दूर भएर जाओस् र भगवान बुद्धले देखाउनु भएको मार्गफलहरू पनि प्राप्त गर्न सकोस् भन्ने कामना गरिकन यो छोटो धर्मोपदेश यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्।
साधु, साधु, साधु।